म ढुङ्गा हान्थेँ होला घामलाई त। ढुङ्गा यस्तो। भगवान, यो भगवान, खाडीको घामले के पोल्थ्यो र रोमानियाको घामले पो साह्रै पोल्छ। रोमानियामा वात्तै गर्मी बढी, वात्तै गर्मी, वात्तै गर्मी। जुनेली तिमीले पादेऊ, तिमीले पादेऊ। नमस्ते everyone, welcome back to my YouTube channel. This is me Sunil aka Changu. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूमाझ। के छ त राम्री राम्री नानी, म्याडम, दिदी, सोल्टा सोल्टिनी, के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ? सन्चै रहनुहोस् ल, सन्चै रहनुहोस्। गर्मी फत्तै बढिसकेको छ, फत्तै। म त खै के भनेर म कसम ढुङ्गा पाए त यो उसलाई त म ढुङ्गा हान्थेँ होला घामलाई त। म पुरै ढुङ्गा यस्तो त्यो पारेर हान्दिनँ, घाम लागेर तनाव छ। ए भगवान, ए भगवान, खाडीको घामले के पोल्थ्यो र रोमानियाको घामले पो साह्रै पोल्छ। साह्रै पोल्यो, साह्रै पोल्यो घामले, के गर्ने होला, मर्छु होला। हे भगवान, यो घाम नपरे हुन्थ्यो होला। खाडीमा त के घाम पर्थ्यो र रोमानियामा साह्रै पर्यो, साह्रै पर्यो। जस्तो जलेर कालो कालो भइसकेको छ। तपाईँहरूको त्यो फुच्चे च्याङ्गो अब कालै हुन्छ जलेर। अनि एक एक च्याङ्गो हुँदैन, एक एक काले हुन्छ, एक एक काले हुन्छ। त्यो त्यसमा पछाडिपछि गाह्रो छ, गाह्रो छ घामलाई त के गर्ने होला। यो घामलाई त त्यही के सर तल्क्या हो घाम, दिमाग खाएर नि यो आँखा हेर्नै दिँदैन हौ। जो छैन है, हाँसी मजाक यस्तै छ साथीहरू। दुःख पिर दिलमा, मान्छे चिलमा, के भनिन्छ, एउटा फिल्मको डायलग चाहिँ छोड्न मन लाग्यो। आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ छोरीको त्यस्तै त्यस्तै टाइपको हो। मान्छे सानै छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले। नभए यसरी पनि देखाइदिन्छु तपाईँहरूलाई म। सानो छ मान्छे म, एकदम यत्रो छ होइन। छ माया छपकै लगाइदियो माया मोहनी फुकाइदियो भन्दै तपाईँहरूलाई मनोरञ्जन दिलाउने यसो यसो बेला बेलामा काम गर्छु म। आज चाहिँ म कहाँ जान निस्केँ त, यो भारसे, यो बाँदर च्याङ्गु यति चाँडै कहाँबाट निस्क्यो त भनेर सोच्नु होला। आज म यसो थोरै व्यक्तिगत अफिसियल काम हो, के भन्छ, अफिसियल काम भन्छ कि व्यक्तिगत काम, व्यक्तिगत काममा अफिसियल काम होइन, व्यक्तिगत आफ्नो पर्सनल काममा एकजना दाजुसँग मिटअप गर्न जानु छ, मिटिङ बस्न थोरै एकदम गहिरो एकदम डिप कारोबार छ उहाँसँग। उहाँ भनेको सायद भगवान् जस्तै हो, भगवान् जस्तै बनेर आउनु भएको छ च्याङ्गोको लाइफमा। सब थोक गर्नुभएको छ अहिलेसम्म। त्यो मान्छे को हो, कसो हो, के हो, कता हो भनेर पनि तपाईँहरूलाई म पछि देखाउँछु, एकदम ब्लास्ट हुने तरिकाले देखाउँछु।
आखिर यो व्यक्ति को हो भनेर। त्यो गर्मीको माहौल छ टनाटन टनाटन। तपाईँहरूलाई म अरू बाटो देखाउँदिनँ, दिनको हिँडेको बाटो देखाउँदिनँ। म के भन्दै थिएँ भन्दाखेरि त्यो मान्छेलाई, त्यो दाजुलाई गडफादर भन्छ, गडफादरलाई म कुनै दिन तपाईँहरू सामु मिठो बसेर उहाँकै रुममा भिजिट गरेर उहाँको रुममै बसेर एउटा इन्टरभ्यू टाइपको एउटा कन्टेन्ट बनाएर तपाईँहरू माझ राखिदिनेछु। यसो हेरेर साथ दिनु होला। त्यो मेरो गडफादरै भन्नु, फादर मगरको बोली, त्यसपछि यो लतर पतर हुन्छ क्या, फादर फादर भन्छ, यो के पो हुन्छ फादर, त्यस्तो त्यस्तो के हुन्छ होइन। यो मगर भाषा बोलिराख्ने बानी, यो नेपाली भाषा बोल्दाखेरि लटपट हुन्छ कि मेरो जिब्रो चाहिँ, टिपिकल नेपाली आउँदैन, मगर भाषा बोलिराख्ने बानी गाह्रो छ। होप तपाईँहरूले मिलेर बुझ्नुहुन्छ मेरो कुरालाई, मेरो मनको कुरालाई मिस्टर रामरजी, यदि यो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँको लागि यो गीत हेर्नलाई पाइन्छ छुनलाई होइन, के साह्रो हेर्नुहुन्छ रामरजी, त्यसरी नहेर्नुहोस्। यत्तिकै डेडिकेट गरिदिएको ल, माइन्ड नगर्नुहोस्। तपाईँको नाम धेरै याद आउँछ मलाई है, आजभोलि धेरै मिस हुन्छ कि तपाईँ र अस्तिको त्यो भ्लग पनि मान्छेहरूले मन पराइरहेको थियो। तपाईँहरूलाई फेरि पनि म यसमा च्यानलमा फेरि ल्याउने सक्दो कोसिस गर्नेछु उहाँलाई, हाम्रो रामरजीलाई सक्दो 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 साह्रो। बच्चाहरूभन्दा पनि बच्चीहरू, एनाकोन्डाको बच्चीहरू साह्रै राम्रो राम्रो गोरो गोरो फतिला फतिला एनाकोन्डाको बच्चाहरू देखिन्छ। चान्स पऱ्यो भने देखाइदिन्छु तपाईँहरूलाई, हेर्नु होला। अहिले म टिकटहरू काट्नु पऱ्यो, टिकट सिकट काटेर म एनाकोन्डाभित्र त छिरिसकेँ। डिस्टर्ब छ, किसी चेनीमा जान्छु। कुदेँ है म, कुदेँ ल, माइन्ड नगरोस् ल, कुदेँ म। म कुदेको हेर्नुभयो, देख्नुभयो, गाडी आएको थियो। यसमा खासै एनाकोन्डाको बच्चाहरू छैन होला, त्यही भएर म देखाउँदिनँ ल। अलि राम्रो राम्रो एनाकोन्डाको बच्चा भए पो देखाउने हुन्छ तपाईँहरूले, हेर्नलाई पनि अलि आनन्द हुने तरिकाले होइन। यस्तै हो, एकछिनमा देखाउला हो निस्किएपछि। धन्यवाद। ए भगवान, हेर्नु त धुवा पनि उड्न लागिसक्यो, अब त धुलो उड्न लागिसक्यो अब रोमानियामा। के भएको यस्तो? ए भगवान, यस्तो गर्मी भइसक्यो त यार। यो तापक्रम त कति छ हौ, 40 डिग्रीको छ कि हो, 40 भन्दा पनि माथि होला हौ। के साह्रो गर्मी भएको यस्तो, लास्ट गर्मी छ ओभर। आगो बलिरहेको छ भुइँबाट त, हेर्नु त आगो पुर्लुक पुर्लुक पुर्लुक। यसरी चाहिँ मान्छे कति दिन बाँच्ने हौ। अब त त्यो पानी फाल्छ नि, त्यो त्यस्तोवाला ज्याकेट किन्नु पऱ्यो क्या। यो गर्मी छ नि साला, काँचो खाने मिलेको गर्मी छ अरे। हेर्नुहोस् रोमानियामा वात्तै गर्मी बढी, वात्तै गर्मी, वात्तै वात्तै गर्मी बढिसकेको छ। 81-50 डिग्री पुगिसकेको छ। अब रोमानियामा बस्न गाह्रो छ, रोमानियामा नआउनुहोस् भन्न भएन।
3 महिना 4 महिना मात्रै हो गर्मी हुन्छ, त्यसपछि शीतल हुन्छ, तामा पितल चाक हुन्छ, शीतल हुन्छ। आउनुहोस् आउनुहोस्, मजा छ रोमानिया, रमाइलो छ।
रोमानिया के कम ठान्नु भएको तपाईँहरूले? खाडीभन्दा कम छैन नि रोमानिया पनि, यो युरोप भन्ने मात्रै। आउनुहोस्, खाडीभन्दा पनि खतरा छ यो।
यो रोमानिया भनेको खाडी भनेको के गर्नु लागेको छ भने त्यो गल्फ कन्ट्रीभन्दा गल्फ यो दुबई कतारतिर जस्तो जस्तै छ क्या, गाह्रो छ। पुरा गाह्रो छ। गर्मी त्यस्तै, अनि अरू अरू चिज त्यस्तै, अरू अरू चिजमा पनि गर्मी धेरै बढिसकेको छ। देख्न सक्नुहुन्छ निधारमा पसिना, यो पसिना पनि मान्छे कतिखेर मर्छ थाहा हुँदैन गर्मीमा।
यत्तिको गर्मी भएको त गल्फतिर पनि हुँदैन होला हौ यो। गर्मी त साह्रै गर्मी छ।
गर्मीसँग बस्नलाई के गर्नुपर्छ भनेपछि मसँग एउटा आइडिया छ। तपाईँहरू यदि उनीहरूतिर घुम्न आउनुभयो भने यो गर्मीको बेलामा यदि रोमानियाबाट हेर्दै हुनुहुन्छ भने बुखारेस्टभित्रबाट यदि उनीहरूतिर घुम्ने आउँदै हुनुहुन्छ भने यहाँ आउनुहोस्। एउटा छ यहाँ पौडी खेल्ने ठाउँ छ,
मस्त पौडी खेल्न छ, चिसो हावा फाल्छ।
कस्तो मजाको, आहा क्या आनन्द आउँछ। ओहो जुनेली तिमीले पाद्यौ भने जस्तो हुन्छ। यो धरती, यो आकाश, तिमी र म। जुनेली तिमीले पाद्यौ, तिमीले पाद्यौ। यो मेरो भिडियो हेरेर नपादिनुहोस् ल तपाईँहरू। भिडियो हेरेर पादे पादे गर्ला नि, फेरि पाद्ने हुँदैन। अलि कुनामा गएर पाद्नुहोस्, पादेको भए कुनामा खचक्क बस्ने अनि धरात्त पार्ने। कोही फुस, त्यो फुस फुस पाद्छ नि, त्यो चाहिँ साह्रै नराम्रो गर्न आउँछ कि। फुस फुस पाद्ने काम चाहिँ नगर्नु, बरु सक्दो चर्को भर्यात धर्यात गरेर पाद्नुहोस्,
त्यो नै राम्रो हुन्छ तपाईँहरूलाई।
गर्मी पनि लास्ट बढिसक्यो। अब एउटा जुस, टक्क एउटा जुस अनि दुईटा सुट्टा हाल्नु, मस्त काम गर्ने।
ए भगवान, कत्रो ठुलो आइसक्रिम होला यो। अलि सानो बाटोमा राखे पनि हुन्थ्यो, क्वाप्प क्वाप्प खाने हुन्थ्यो।
कति ठुल्ठुलो राखेको हो, ओजी राख्यो भने डुप्लिकेट राख्छ। माछा हो साथीहरू, एकछिन जुस खान पनि गइरहेको छु कि जुस फेरि कति महँगो हुन्छ भन्दाखेरि भन्न सकिँदैन, साह्रै महँगो साह्रै महँगो जुसहरू हुन्छ।
यो जुस खानालाई फेरि यहाँ
यो रोमानियाको साह्रै जल्दो बल्दो पसलमा छिर्नु पर्ने
सालुक पार्टी
सालुक
सेफाज
Very good view.
से हाई हाई। जुस रक्सीको ब्रान्डहरूलाई देखा, रक्सीको ब्रान्डले धेरै गाह्रो पर्न सक्छ। हेलो के छौ, के छ हालखबर?
खै त नसोध्नु।
आमामा, ल है, ह्यान्डसम मान्छे हुनुहुन्छ यहाँ चाहिँ हाम्रो साथी। तपाईँको नाम भनिदिनु
क्यामेरा यहाँ दिन्न थियो, क्यामेरा दिन्न कि क्यामेरा दिन्न कि।
यहाँ ब्लगमा। दिँदैन? होइन, नाम मात्रै भनिदिनु, म बन्द गरिहाल्छु नि।
मेरो नाम सनम विश्वकर्मा है।
ल, घर
घर मेरो भोजपुर।
ल, भोजपुरको ह्यान्डसम हुनुहुन्छ उहाँ चाहिँ। एनिवान इन्ट्रेस्टेड आउनुहोस् यहाँ मेगा ओल्ड टाउनको मेगा इमेजमा उहाँ चाहिँ हुनुहुन्छ। एनी टाइम आएर यसो गफसफ गर्न सक्नुहुन्छ तपाईँहरूले भन्दै म कुन खाले जुस खाने भनेर कन्फ्युज भयो कि अहिले। यो जुस नि साला कति करोडको पर्छ भनिरहेको थियो क्या। के जुस खाने के जुस खाने, धेरै धेरै महँगो नखाऊ, धेरै महँगो खायो भने तिर्न सक्दैन, त्यही भएर सस्तो सस्तो तिर्छु। एकछिनमा देखाउँछु, हेर्दै गर्नु होला। यस्तो चिज
साथीहरू, अब के भन्ने, कामको डेस्टिनेसनमा पनि आइपुगेँ। अब जुस किन्न गएको थिएँ, जुस पनि किनियो। लगभग कति $50 जतिको, डलर होइन युरो, सरी डलर भनेछु,
क्यों मैं ओवर एक्टिंग करता साला, ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
युरो, युरोपमा युरो चल्छ, डलर चल्दैन। त्यही भएर 50 युरोको जुस किनिसकेको छु तपाईँहरूको च्यानलले। अब यो खान्छु, यो केसको पिसाब जस्तो छ यसको स्वाद, आखिर यसको स्वाद कस्तो हुन्छ त भनेर तपाईँहरूलाई म स्वाद लिएर देखाउँछु। यो यसो एकछिन है, म खान्छु पहिला है, तपाईँहरू मुख नरसाउनुहोस् ल, म जुस खान्छु। यो बिरालोको पिसाब जस्तो जस्तो हुँदो रहेछ। तपाईँहरू पनि ट्राई गर्न चाहनुहुन्छ भने यो जुस ट्राई गर्नुहोस्, खानुहोस्, मिठो छ। हस्, यति भन्दै म नि बिदा माग्न चाहन्छु तपाईँहरूमा। फाइनल म काम गर्ने ठाउँमा पनि आइसकेको छु। काम गर्ने लोकेसनमा म आइपुगेँ। जहाँबाट हेर्दै हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हाम्रो देशभरि छरिएर बस्नुभएका मेरा नेपाली दाजुभाइ सबैजनालाई च्याङ्गोको तर्फबाट नमन छ, ढोक छ, माया देखाइदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै अहिले तपाईँहरूको यो सुनिल एकेए च्याङ्गो बिदा माग्न चाहे। Thank you so much, keep loving, keep supporting, अनि अन्तमा don't forget to subscribe. Thank you so much guys, see you on the next vlog. Bye bye.